नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ जनआन्दोलन 62-63 का घाइते नन्दप्रसाद रुपाखेतीज्यू। उहाँ कुमार रुपाखेतीका नामले पनि चिनिनुहुन्छ। नन्दप्रसादज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो जुन कोचे मिडिया प्रणालीलाई र यहाँको सम्पूर्ण कर्मचारीहरूमा नन्दप्रसाद रुपाखेती जनआन्दोलनको घाइतेको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। हामी जस्तो पीडितलाई बोलाएर आफ्नो मनको पीडा पोख्ने अवसर दिनुभएकोमा यहाँप्रति गहिरो आभार प्रकट गर्दछु। र जनआन्दोलन 62-63 नेपालमा सामन्ती राजतन्त्रलाई च्यानमा गढेर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि नेपाली जनताले सडकमा छातीमा गोली थापेका थिए र गणतन्त्र, लोकतन्त्र, संविधान र अहिले देश संहितामा जाँदा पनि ती घाइते सहित बेपत्ता परिवार कसरी बाँचिरहेका छन्, उनीहरूको अवस्था कस्तो छ, घाइते जनआन्दोलनका घाइतेहरूको चाहिँ घाउपट्टिमा मलम लागेको छ कि छैन भन्ने कुराहरू राज्यका नायक भन्ने भनाउँदाहरूलाई थाहा छैन। र म के भन्न चाहन्छु भने देशले गणतन्त्र पायो, लोकतन्त्र पायो, संविधान पायो, संविधानको कुनै पनि धारामा जनआन्दोलनका घाइतेको हक अधिकार समावेशी भएको छैन। हाम्रा नेताहरूले किन हामीलाई भुलिरहेका छन्? हामी घाइतेहरूकै नेपाली जनताहरूले नै बलिदान गरेर नेपालमा सामन्ती राजतन्त्रलाई अन्त्य गरेका थिए। उनीहरूलाई बाँधिएका थिए, राजा ज्ञानेन्द्रले बाँधेका थिए, त्यो दाम्लो फुकाउने काम हामीहरूले गरेका थियौँ। 13,000 जनआन्दोलनमा घाइते बन्नुभएको छ, 25-26 जना शहीद बन्नुभएको छ। त्यो शहीदको आँसुले अवश्य नेताज्यूहरूलाई पोल्छ भन्छु सर।
हजुर, गणतन्त्र स्थापनाको लागि उहाँहरूले आफ्नो जिउ धनको बाजी थापेर लड्नुभयो र घाइते पनि हुनुभयो। नन्दप्रसादज्यू, सरकारबाट के कस्ता किसिमका सहुलियतहरू तपाईँले पाउनुभएको छ?
हजुरलाई जानकारी गराउनु पर्दा मलाई मेरो घाँटी अवरुद्ध भएको छ, गला अवरुद्ध भएको छ। यस्तो मिठो शब्द, यति मिठो माया, यति छिटो आधारमा हजुरले सुन्नुभएको छ। यहाँप्रति म एकदमै मनैदेखि अभिवादन प्रकट गर्दछु। सरकारबाट हामीहरूलाई ठुलो चिज दिनुभएको छ, एकदमै ठुलो, इतिहासमा सबैभन्दा ठुलो चिज। हामीले अनसन बसेर घाइते परिचय पत्र पायौँ, सबभन्दा ठुलो चिज। दोस्रो सबैभन्दा ठुलो चिज, उहाँहरूबाट हामी अपमानित बनेका छौँ। उहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु, किनकि उहाँहरूलाई सत्तामा पुर्याउनको लागि हामीले छातीमा गोली थापेका थियौँ। तेस्रो चिज, अहिले जनआन्दोलनका घाइतेहरूलाई उहाँहरूले चिन्नुहुन्न, किनकि सत्ता र भत्ताको चाहिँ एउटा मरिआइटीमा उहाँहरू लिपिबद्ध हुनुभएको छ। उनीहरूलाई सत्ता र भत्ता, देशको माया छैन, शहीद परिवार, बेपत्ता परिवार, घाइतेहरूको माया छैन। सत्तामा कसरी जाने, भत्ता कसरी खाने, बर्मलुट कसरी गर्ने, उनीहरूको टाउको दुख्छ। विदेशमा जान्छन्, घाइते उपचार नपाएर घाउकोबाट पिप बगिरहेको छ। आज पिप पुस्ने काम हजुरहरूले गर्नुभएको छ। यहाँहरूप्रति म मनैदेखिको नमस्कार गर्छु सर।
हजुर दर्शकवृन्द, हामीले उहाँलाई चिनाउनु पर्दाखेरि उहाँ आँसु कवि, आँसु गीतकार पनि हुनुहुन्छ र उहाँले जनआन्दोलनमा जसरी ज्यानको बाजी थापेर गणतन्त्र स्थापनाको लागि उहाँले आफ्नो जिउको बाजी थाप्नु भएको थियो र जिउ ज्यानै अर्पण गर्नुभएको थियो। त्यसको लागि नन्दप्रसादज्यू, तपाईँ एउटा आँसु गीतकार पनि हुनुहुन्छ, तपाईँ गीतबाट शब्दबाट केही दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
मैले चाहिँ आदरणीय दर्शकवृन्द, देश विदेशमा बस्ने नेपालीहरूमा शहीद परिवार, बेपत्ता परिवार, आदिवासी जनजाति, पिछडेका वर्ग, कवि, कलाकार, पत्रकार सबैलाई म के भन्न चाहन्छु भने म एउटा गीत चाहिँ गाउँछु, केही त देऊ देशलाई पनि, केही त देऊ देशलाई पनि, केही त देऊ देशलाई पनि, धेरै लगानी गरेको छ देशले तिमीलाई, धेरै लगानी गरेको छ देशले तिमीलाई, राजनीति गर्न यही देशले सिकायो, राजनीति गर्न यही देशले सिकायो, प्रधानमन्त्री हो राष्ट्रपति यही देशले बनाइदियो, धेरै लगानी गरेको छ देशले तिमीलाई, धेरै लगानी गरेको छ देशले तिमीलाई, केही त देऊ देशलाई पनि, नयाँ नेपाल बन्छ भनी छातीमा गोली थपी, सडकमा गयौँ छातीमा गोली थपी, सबै बाँच्न पाउनु पर्छ गरेर आफ्नै जो हो, जनतालाई नै गोली ठोक्ने आदेश दिने को हो, जनतालाई नै गोली ठोक्न आदेश दिने को हो। शहीदको रगतमा नखेल होली, शहीदको रगतमा नखेल होली, यस्तै भइराखे हाम्रो देश के हुन्छ भोलि, यस्तै भइराखे हाम्रो देश के हुन्छ भोलि। के विदेशमा जाने जनतासँग पैसा छैन सिटामोल खाने, जनतासँग पैसा छैन सिटामोल खाने, नेताज्यूको टाउको दुखे विदेशमा जाने। हाम्रा देशका नेताज्यूले मन्त्री खन्छन् रोजी, हाम्रा देशका नेताज्यूले मन्त्री खन्छन् रोजी, बेपत्ताको आजसम्म भएको छैन खोजी, बेपत्ताको आजसम्म भएको छैन खोजी। यो देशमा शान्तिको दियो बलोस्, यो देशमा शान्तिको दियो बलोस्, अशान्तिको हावा होइन शान्तिको हावा चलोस्। दुईटा शब्द छुटाएछौ संविधानमा लेख्नलाई, अधिकार घाइते शहीदको पनि संविधानमा लेखिदेऊ न है। अधिकार अब नेताज्यूले संविधानमा लेखिदेऊ न है। रोएर बस्ने पर्ने भयो शहीद घाइते बेपत्ताहरू, शहीद घाइते बेपत्ताहरू।
साह्रै नै दर्दनाक पीडादायी शब्दहरू छनौट गरेर तपाईँले प्रस्तुत गर्नुभएको छ। हुनु पनि यस्तै भइरहेको छ अहिले नेपालमा। नन्दप्रसादज्यू, तपाईँले आफ्नो घाइते जिन्दगीलाई दैनिक कसरी यापन गर्दै हुनुहुन्छ?
मैले भन्नुपर्दा आज यस्तो अवसर पाएँ, इतिहासमा सबैभन्दा खुसीको क्षण आज अष्टमीको दिन हजुरहरूसँग अवसर आफ्नो दुःख साट्ने अवसर पाएको छु। अहिले दैनिकी मेरो एउटा उद्योगमा काम गर्छु, बिहान बेलुका आफ्नो जीवन गुजारा गर्नको लागि धुमाराई स्थित चप्पल कारखानामा, त्यहाँका व्यवस्थापक अमीर प्रताप राणाको उद्योग हो र उहाँहरूको उद्योगले उहाँले माया गर्नुभएको छ, सम्मान हल्का दिनुभएको छ र दैनिक 300 रुपियाँको औषधि खानुपर्छ, 10,000 रुपियाँ महिनाको कमाइ हुन्छ मेरो र जीवन धान्न गाह्रो छ। नेताज्यूले 50-60 लाख रुपियाँ चाहिँ मासिक लिएर जापान, अमेरिका, लन्डन गएर उपचार गर्नुहुन्छ। उहाँहरूप्रति म के भन्न चाहन्छु भने जनआन्दोलनका घाइते, जनयुद्धका घाइते सहित बेपत्ता परिवारलाई हेरिदिनुहोस्। सरी, संविधान बन्यो, संविधानमा कुनै पनि ठाउँमा हाम्रो हक अधिकार लेखेको छैन। त्यो संविधान संशोधन यदि भयो भने जनआन्दोलन, जनयुद्ध चाहिँ विभिन्न वर्गमा भएका आन्दोलनका घाइते सहित बेपत्ता परिवारको चाहिँ हक अधिकार समावेश होस्, जनआन्दोलनको उपलब्धिको रक्षा होस्, जनआन्दोलनको उपलब्धिको हत्या गर्ने अधिक चाहिँ कोसिस भएको छ, त्यसको चाहिँ हामी घोर आपत्ति प्रकट गर्दछौँ। जनआन्दोलन चाहिँ मधेस यो जुन आन्दोलनहरू हुन्छ, लोकतन्त्र दिवस मनाइन्छ, गणतन्त्र दिवस मनाइन्छ, विभिन्न दिवसमा हामीहरूलाई चिन्दैनन्। हामी गइहाल्यौँ भने नि यो लोकतन्त्र गणतन्त्र भनेको त जुत्ता लाउनेहरूको हो, गणतन्त्र त चप्पल लाउनेको गणतन्त्र लोकतन्त्र होइन भन्ने त्यस्तो चाहिँ भनाइहरू, त्यस्तो आवाजहरू सुरक्षाकर्मीबाट आउँछ हामीहरूलाई। हामी एकदम रोएर टुँडिखेलबाट फर्किनुपर्ने अवस्था छ। यदि सरकारले जनआन्दोलनका घाइतेहरूको चाहिँ कुनै पनि मागलाई सम्बोधन गर्दैन भने यस मिडियाबाट, महत्त्वपूर्ण मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँहरू सत्ता र भत्ताको लागि नलड्नुहोस्, देश बनाउनुहोस्, देशमा परिवर्तनको चाहिँ संस्थागत गर्नुहोस्। र जनआन्दोलनका घाइतेहरूले मनैदेखि के भन्न चाहन्छु, यदि जनआन्दोलनका घाइतेहरू कुनै पनि सम्बोधनको मागहरूलाई हेर्नुहुन्न, नेपाल जनताको पीडालाई सम्बोधन गर्नुहुन्न भने जनआन्दोलनको घाइतेहरूको प्रतिनिधित्व गर्दै नन्दप्रसाद रुपाखेतीले आत्मदाह गर्न पनि तयार छ।
भर्खरै सम्पन्न स्थानीय चुनावमा भाग लिनुभयो कि भएन?
मैले यसपालिको हामीले चाहिँ समानुपातिकबाट पनि माग गरेका थियौँ जनआन्दोलनका घाइतेहरूको भनेर, त्यसमा हामीहरूलाई पछाडि पारियो, विभिन्न वर्गहरूलाई अधिकार दियौँ। हामीले स्थानीय निकायको चुनावमा मत हाल्नको लागि आफ्नो अधिकारको लागि हामी गयौँ। आफूले चुनेका राष्ट्रभक्ति, देशभक्ति र जनताभक्ति मान्छेहरू चाहिँ उठ्नुपर्छ, जित्नुपर्छ भन्ने अवधारणा थियो। हामीले हाल्यौँ, मत हाल्ने अवसर पायौँ। र हामी हजुरलाई जनआन्दोलन 62 63को सुरुवात दिनदेखि नै म लागेको हुँ। चैत 24 गतेबाट जनआन्दोलन सुरु भयो। म 24 गतेबाटै लागेर वैशाखको 7 गतेको दिनमा घाइते भएको हुँ। मेरो व्यक्तिगत कुराकानी गर्नुपर्दा मेरो टाउकोमा 24वटा टाँका लगाएको छ। हालसम्म मैले औषधि खाइराख्नु पर्ने छ, उपचार राम्रोसँग भइरहेको छैन र मेरो 2.5 लाख रुपियाँ ऋण लागेको छ। त्यस बेलाको ऋण अहिलेसम्म तिर्न सकेको छैन। आर्थिक अवस्थामा कमजोर भएको मान्छे म, गरिब मान्छे, र टाउको 24वटा टाँका लगाएको कारणले अहिले उतार्नु परेर मलाई सुत्नु हुँदैन। मभन्दा दर्जना घाइतेहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि आभार प्रकट गर्दछु। मुकेश कायस्थ हुनुहुन्छ बनेपामा र हरिवंश मदन कृष्ण दाईले कोष खडा गरिदिनु भएको कारणले मात्रै हामीले उपचार पाएका हौँ। उहाँले कोष खडा नगर्नु भएको भए जनआन्दोलनको घाइते हजुरहरूसँग जोडिने अवसर पनि हुँदैन थियो, हामी मरिसक्थ्यौँ। उहाँहरूपट्टि मदन कृष्ण दाई, हरिवंश दाईपट्टि एकदमै न्यानो अभिवादन। उहाँहरू हाम्रो लागि जनआन्दोलन घाइतेहरूको लागि भगवान् बन्नुभएको रहेछ। अहिले बिरामी पर्नु भएको छ मदन कृष्ण दाई, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यस मिडियाबाट प्रकट गर्दछु। अहिले घाइतेहरूको अवस्था गम्भीर छ सर, बाँच्न गाह्रो छ। आँसुको धारा बगाउँदै यहाँ मैले भन्नुपर्दा हामी मरितुल्य भएका छौँ। राज्यका नायक भन्नेहरू खलनायक बनेका छन्, उनीहरूलाई सत्ता र भत्ता भए पुग्छ। कसरी सत्तामा बसिराख्ने, कसरी भ्रमण घाइते बेपत्ताका नाममा आएका पैसा गाडी र पजेरो किन्ने, यसमै उनीहरू तल्लीन भएका छन्। जनआन्दोलनको उपलब्धिको रक्षा होस्, देशमा शान्ति र संविधानको चाहिँ कार्यान्वयन होस्, संविधानमा शहीद घाइते बेपत्ता परिवार, विभिन्न जात जाति जनजाति पिछडेका वर्गहरूको पनि हक अधिकार संविधानमा लिपिबद्ध होस्। जनजाति दलित विभिन्न वर्गहरूले पनि जनआन्दोलनमा सहभागिता जनाउनु भएको थियो। 4 जना नेताले मात्रै जनआन्दोलनमा सहभागिता जनाएको जस्तो अहिलेको यो परिवेश आएको छ होइन। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई नै के भन्न चाहन्छु भने 17-18 लाखको चाहिँ करोडको गाडी चढ्नुभन्दा तपाईँहरू पनि 3-4 लाखको कार चढेर हिँड्नुहोस्। त्यो पैसा बाढी पीडितलाई दिनुहोस्, भूकम्प पीडितलाई दिनुहोस्, विभिन्न वर्ग आन्दोलनमा भएका घाइते शहीदहरूलाई बाँडिदिनु भयो भने पक्कै पनि शहीदले तपाईँहरूलाई सराप्ने छैन, नत्र शहीदको सराप घाइतेको आँसुले तपाईँहरूलाई अवश्य पोल्छ।
हजुर, साह्रै नै दुःखपूर्ण र दर्दनाक कहानी छ दर्शकवृन्द। हामी जनआन्दोलन घाइतेहरूसँग हामी जोडी नै रहनेछौँ र उहाँहरूको पीडा र दुःख तपाईँहरूसामु प्रस्तुत गर्ने नै छौँ र तपाईँहरूले आफ्नो तर्फबाट पनि सहयोग गर्न सक्नुहुनेछ, व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई। र अन्त्यमा नन्दप्रसादजी, दर्शकहरूलाई अनि सरकारलाई अब गर्नुपर्ने हुनुपर्ने पहलहरू के कस्ता छन् र भन्नुपर्ने बाँकी रहेका के कुराहरू छन् भने भनिदिनुहोस् न।
धन्यवाद। म एउटा गीत मार्फत नै हजुरलाई अलिकति दर्जना गीत छ, म त्यो गीत हल्का सुनाउँछु। मेरो देश बाँच्छ भने मर्छु भनी हिँडे, मेरो देश बाँच्छ भने मर्छु भनी हिँडे, अँध्यारोमा घामको किरण छर्छु भनी हिँडे, न त शहीद हुन सके न सकुशल रहे, आज यसै थला परे घर न घाट भए, बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर, नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती, नेताज्यूले कसम खाँदै भाषणमा भनेको, नेताज्यूले कसम खाँदै भाषणमा भनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको। बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। कमिला र मौरी हेर मिली बस्छन् कति, कमिला र मौरी हेर मिली बस्छन् कति, विवेक हुने मान्छेको नै बिग्रेको छ मती, विवेक हुने मान्छेको नै बिग्रेको छ मती। नेताज्यूको चिल्लो गाडी झन्डा फरर, नेताज्यूको चिल्लो गाडी झन्डा फरर, देशको हालत देख्दा आँसु झर्छ बरर, देशको हालत देख्दा आँसु झर्छ बरर। बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। 19 दिने आन्दोलनमा जनताको ताती, 19 दिने आन्दोलनमा जनताको ताती, दमन गर्यो साई सरकारले हामी जनतामाथि, दमन गर्यो साई सरकारले हामी जनतामाथि। जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, चिल्लो गाडी तिनले पाछन् भत्ता पनि खाछन्, चिल्लो गाडी तिनले पाछन् भत्ता पनि खाछन्। बाँच्नै गाह्रो पिरमाथि पिर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। Thank you sir.
हजुर दर्शकवृन्द, पीडा जति सुन्यो त्यति नै अझै बल्झिँदै आउँछ र अन्त्यमा तपाईँले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस मिडियाका कार्य सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरूमा नन्दप्रसाद रुपाखेती ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट हृदयदेखि नै नमस्कार प्रकट गर्छु। श्रोता, देश विदेशमा बस्नुहुने श्रोतावृन्द, मैले के भन्न चाहन्छु भने नेपाल परिवर्तनको लागि हामीले गोली थापेका थियौँ। हजारौँ नेपाली जनताले छातीमा गोली थापेर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। र तपाईँहरूलाई पनि दुःख लाग्छ होला, विदेशमा भए नेपालीहरूलाई पनि दुःख लाग्छ होला। सडकमा टायर बलिरहेको हुन्छ अहिले पनि। भ्रष्टाचारले देश बिरामी बनेको छ, देश बिरामी भएको छ। देशलाई उपचार गर्ने काम हामीहरूको हो। अब भ्रष्टाचारलाई किरै परोस् भन्न चाहन्छु। श्रोतावृन्द र कोचे मिडियाका प्रणालीका सर दाई दिदीहरूमा नन्दप्रसाद रुपाखेती आँसु झार्दै के भन्न चाहन्छु भने हजुरहरू मेरो लागि, घाइतेहरूको लागि भगवान् बनिदिनु भएको छ। म अबिर बोकेर नआए पनि मनैदेखि हजुरहरूलाई पूजा गर्छु भन्न चाहन्छु सर। नमस्ते।